सम्पूर्णमा नमस्कार अनि जय नेपाल। म गोपाल पङ्गेनी, हाल साउदी अरब रियाद एयरपोर्टबाट चाहिँ म यो भिडियो बनाउन गएको छु। यो भिडियो बनाउनु चाहिँ हाम्रो उद्देश्य के हो भने जनसम्पर्क समितिको तेस्रो राष्ट्रिय अधिवेशन हिजो मात्रै सम्पन्न भएको छ। त्यो राष्ट्रिय अधिवेशनका लागि हाम्रो विदेश समन्वय समितिका प्रमुख आदरणीय दाजु नेता किरणराज शर्मा पौडेलज्यू साउदी अरब आउनुभएको थियो र उहाँलाई हामी अहिले एयरपोर्ट छोड्नको लागि हामी यो एयरपोर्टमा उपस्थित छौँ। म यो भिडियोबाट चाहिँ सम्पूर्ण जति पनि साउदी अरबमा रहनुभएका सङ्घ संस्थाका अध्यक्षज्यूहरू, एनआरएनका अभियन्ताज्यूहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम चाहिँ अत्यन्त भव्य र सभ्य तरिकाले चाहिँ हाम्रो यो अधिवेशन सम्पन्न गर्न चाहिँ यहाँहरूको अहम भूमिका रहेको छ र हामीले सम्पूर्णलाई धन्यवाद दिँदै गर्दाखेरि हामी साउदी अरबमा जति पनि यो पीडितहरू छन् त्यो पीडितको उद्धारको लागि चाहिँ हामी यो जनसम्पर्क समिति हामीले साउदी अरबमा विगत 2013 सालदेखि चाहिँ खडा गरेका थियौँ र अहिले त्यसको हामीले चाहिँ तेस्रो राष्ट्रिय अधिवेशन गर्दै गर्दाखेरि फेरि सर्वसम्मत हाम्रो जनसम्पर्क समिति साउदीले चाहिँ सर्वसम्मत हाम्रो जनसम्पर्क समितिको फेरि नयाँ कार्य समिति चयन भएको छ। मनोनयन हामी चयन भएर अहिले फेरि हामीले तेस्रो राष्ट्रिय अधिवेशन पूर्ण सफलताका साथ सम्पन्न गर्न सफल भएका छौँ। यसको श्रेय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र विभिन्न भातृ सङ्गठनका साथीहरू र मिडियाकर्मी साथीहरू सम्पूर्णलाई यसको श्रेय जान्छ नै। र हाम्रो यो उद्देश्य जति पनि नेपाली श्रमिकहरू यो साउदी अरबमा कार्यरत छन् उनीहरूलाई चाहिँ कहीँ कतै अप्ठ्यारो अवस्थामा चाहिँ हाम्रो जनसम्पर्क समितिले अवश्य पनि साथ सहयोग र हामीले गर्न सक्ने उद्धारका कार्यहरू चाहिँ हामी पक्कै पनि गर्नेछौँ। र म पनि हिजोको कार्य समितिबाट उपसभापति जस्तो गरिमामय पदमा चुनिएको छु र मैले आफ्नो कार्यकाल उपसभापति रहेर गर्न सक्नेसम्मको व्यवस्था के अरे ऊ चाहिँ मैले गर्ने नै छु भन्ने यहाँहरूसँग प्रतिबद्धता पनि रहनेछु। र सम्पूर्णले अहिले हामी जनसम्पर्क समिति साउदी अरबलाई कतिले विभिन्न कुतर्कहरू गर्दै गर्दाखेरि मैले विभिन्न कमेन्टहरू देखेको छु। हाम्रो भिडियोमा धेरै नेगेटिभ कमेन्टहरू पनि देखेको छु। त्यो साथीहरूलाई म के भन्न चाहन्छु नि यो भिडियोबाट जनसम्पर्क समितिले आजसम्म कति के कति कामहरू गरे त्यसको पछिल्लो ऊ पनि हेर्नु होला। हामीले चाहिँ पार्टीलाई मात्रै प्रमोट गरिरहेका छैनौँ। साउदी अरबमा रहेका दुखी पीडितहरूलाई चाहिँ हामीले एकदमै आफ्नो तन मन र उसले भ्याएसम्म हाम्रो क्षमताले भ्याएसम्म चाहिँ उद्धार गरेकै छौँ। नेपाल एमबिसीसँग हरेक कुराहरूमा सहकार्य गरेकै छौँ र अब पनि गर्नेछौँ। हाम्रो अहिलेको टिम चाहिँ एकदमै सभ्य र हाम्रो उत्कृष्ट टिम बनेको छ र हामीले साउदी अरबमा रहेका यो भिडियो हेर्ने जति पनि नेपाली पीडित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रो विभिन्न फेसबुक हाम्रो संस्थाको जनसम्पर्क समितिको फेसबुक पेज छँदैछ, यहाँहरूले त्यो फेसबुकमा पनि समन्वय गर्न सक्नुहुन्छ र मेरो व्यक्तिगत म गोपाल पङ्गेनीको फेसबुकमा पनि यहाँहरूले म्यासेज गर्न सक्नुहुनेछ। तपाईँहरूलाई परेका हरेक दुःख कष्टमा चाहिँ हामीले उद्धार गर्ने नै छौँ भन्ने मेरो आफ्नो प्रतिबद्धता र मेरो जनसम्पर्क समितिको तर्फबाट हामी प्रतिबद्ध रहनेछौँ, उद्धार गर्ने नै छौँ। हामीले ढिलो चाँडो हुन सक्छ तर हामीले कुनै पनि किसिमका पीडितहरूलाई चाहिँ उद्धार गर्ने छौँ, ऊहरू चाहिँ हामीले गरिरहेका छौँ र दुखी पीडितलाई चाहिँ हामीले जसरी पनि उद्धार गर्ने हाम्रो यो जनसम्पर्क समितिको मनसाय हो र हामीले त्यो उद्धार कार्य चाहिँ गर्ने नै छौँ। हस्त धन्यवाद।